गएको असार 31 गते प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको मन्त्रिपरिषद बैठकबाट गरिएको पहिलो निर्णय थियो किर्तिपुरमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रंगशाला बनाउने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
उक्त निर्णयपछि प्रधानमन्त्री ओलीले सामाजिक सञ्जालमा लेखे, पहिलो निर्णय क्रिकेट रंगशाला, किर्तिपुर क्रिकेट मैदानलाई सुविधा सम्पन्न रंगशाला बनाउने, जसमा दर्शक बस्नको लागि प्यारापिट, रात्रिकालीन खेलको लागि फ्लडलाइट निर्माण गर्ने लगायत आवश्यक संरचना बनाउने निर्णय भएको छ। यस कामका लागि 300 दिनको समय सीमा तोकिएको छ। त्यसको 7 महिनापछि हाल त्रिवि क्रिकेट मैदानमा फ्लडलाइट र प्यारापिटको काम थालिएको छ। सहरी विकास मन्त्रालयबाट मैदान स्तर उन्नतिको कार्य भइरहेको छ। प्यारापिटका निम्ति फागुन 19 गते ठेक्का लागेको थियो। त्यसको भोलिपल्टदेखि काम थालियो। मन्त्रालयका अनुसार प्यारापिट निर्माणको जिम्मा 3 कम्पनीले संयुक्त रूपमा पाएका हुन्। ती 3 कम्पनीमा बीटीओआई, केसीडीसी, पीजी कन्स्ट्रक्सन छन्। यस्तै फ्लडलाइट निर्माणको जिम्मा बिसान ईश्वरी जेवीले पाएको छ। फ्लडलाइट निर्माणका निम्ति फागुन 22 गते मन्त्रालयले बिसान ईश्वरीसँग सम्झौता गरेको थियो। फागुन 23 देखि काम थालिएको थियो। अहिलेसम्म किर्तिपुरमा निर्माण कार्यको भौतिक प्रगति 5% भइसकेको छ। वित्तीय प्रगति भने शून्य नै रहेको साइट इन्चार्ज गणेश पाण्डेले बाह्रखरीसँग भनेका छन्। रंगशाला निर्माणको पहिलो चरणमा प्यारापिटतर्फ चेन्जिङ रुम, भिआइपी बक्स लगायत संरचना समावेश नभएको इन्चार्ज पाण्डेले बताएका छन्। सहरी विकास मन्त्रालयका सहायक प्रवक्ता नवराज शर्माले प्यारापिट र फ्लडलाइट निर्माण कार्य अघि बढाइएको बताएका छन्। त्रिवि क्रिकेट मैदानमा प्यारापिट र फ्लडलाइटको काम सुरु भइसकेको छ। मन्त्रालयबाट यी दुवै निर्माण कार्यका निम्ति फरक फरक कम्पनीले ठेक्का समेत पाइसकेका छन्, उनले भनेका छन्। मैदानको प्यारापिटका निम्ति 43 करोड 77 लाख र फ्लडलाइटका निम्ति 42 करोड 19 लाखमा ठेक्का लागेको छ र फ्लडलाइटका निम्ति 42 करोड 19 लाखमा ठेक्का लागेको छ। प्यारापिट र फ्लडलाइट दुवै निर्माण कार्य आउँदो वैशाख 24 गतेसम्म सकाउनु पर्ने समय सीमा छ। तोकिएको अवधिमा काम भए प्रधानमन्त्री ओलीले घोषणा गरे झैं यो 300 दिनभित्रै सम्पन्न हुनेछ। असार 31 गतेको घोषणादेखि सम्पन्न हुनुपर्ने मितिसम्म कुल 295 दिन हुनेछ। नेपाल क्रिकेट संघ क्यानका प्रवक्ता छुम्बी लामाले रंगशाला निर्माणको सम्पूर्ण जिम्मेवारी मन्त्रालयको भएकाले आफूलाई यसबारे खास जानकारी नभएको बताएका छन्। प्यारापिट र फ्लडलाइट निर्माणको सबै जिम्मेवारी नेपाल सरकार अन्तर्गत सहरी विकास मन्त्रालयले पाएको छ। निर्माण सन्दर्भमा क्यानको खास भूमिका छैन, लामाले भनेका छन्।